नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा नेपाली सेनाको सैन्य दर्जालाई अन्तिम अवस्थामा कस्ता खालका क्वेसनहरू सोध्छ, हामीले के के कुराहरू छुटाउन हुँदैन भन्ने कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु है। तपाईहरुले के बुझ्न पर्यो भन्दाखेरि साथीहरू, हामीलाई चाहिँ जसरी जीके खण्डबाट आउने 25वटा प्रश्नहरू हुन्छन्, त्यो 25वटामा 25वटै मिलाउन सकिन्छ र जो साथीहरूले 25मा 25वटै मिलाउनुहुन्छ उही साथीको चाहिँ के हुने हो, नाम निस्किने हो। त्यही भएर तपाईहरुले चाहिँ मेन है, विशेष गरेर तपाईले चाहिँ अरू खण्डलाई भन्दा बढी फोकस कसलाई गर्नु पर्यो, तपाईले चाहिँ म्याथ र तपाईले चाहिँ जीकेलाई फोकस गर्नुपर्ने हुन्छ है। तपाईले अरूभन्दा धेरैभन्दा धेरै मार्क्स ल्याउनको लागि चाहिँ तपाईले के गर्नु पर्यो, तपाईले म्याथ र जीके खण्डलाई चाहिँ बढी फोकस गर्नु पर्यो। त्यसको लागि जीकेमा तपाईलाई मैले के भने 25मा 25 ल्याउन सकिन्छ। हामीले अब त्यो 25मा 25 ल्याउनका लागि के कुराहरू हेर्ने त हो, म आजको भिडियोमा त्यही कुराको बारेमा जानकारी दिनेछु। त्यसको लागि तपाईले सबैभन्दा पहिले अलिकति सिलेबसतिर जानुहोस् है त। ल म तपाईहरूलाई चाहिँ सिलेबसबाट सुरु गर्छु। हामीले कुन कुन कुरालाई चाहिँ बढी फोकस गर्ने, हामीले कुन कुन कुराहरू हेर्ने, त्यो कुराको बारेमा म तपाईहरूलाई चाहिँ यस भिडियोमा जानकारी दिनेछु है त। ल अब तपाईहरूलाई चाहिँ फर्स्टमा मैले अलिकति सिलेबसको बारेमा जानकारी दिन्छु भने, ल अब त्यसको लागि तपाईहरूले चाहिँ फर्स्टमा चाहिँ हामी नेपाल आर्मीको वेबसाइटमा जाऊँ है त साथी हो। तपाईँको फर्स्टमा हामी नेपाल आर्मीको वेबसाइटमा जाऊँ। अब यसमा चाहिँ तपाईँलाई म सिलेबसको बारेमा तपाईँलाई चाहिँ सबै कुराको जानकारी दिन्छु है त। तपाईँहरू फर्स्टमा सिलेबसको लागि यहाँ जान पर्यो। अब यहाँ गइसकेपछि तपाईँको चाहिँ आर्मी सिलेबस भन्ने छ, त्यसमा जानुहोस्। त्यसमा चाहिँ तपाईँको रिटर्न इक्जाम भन्ने छ, त्यहाँनिर जान पर्यो। अब यसमा तपाईँको चाहिँ हेर्नुहोस् त सबै छ। सबैभन्दा पहिले यसरी पनि हेर्न सक्नुहुन्छ। म सैन्यमा गएँ, सैन्यको पदको पाठ्यक्रम मैले डाउनलोडमा गएँ है, तपाईँको डाउनलोड, ल यो डाउनलोड भइसकेको छ है त। ओके, ल अब तपाईँको यसरी यो पाठ्यक्रम छ। यो पाठ्यक्रममा तपाईँको चाहिँ हामीलाई चाहिँ सामान्य ज्ञान 25वटा क्वेसन 25 इन्टु 1 का दरले आउने हो, तपाईँले त्यो हेर्नु पर्यो। अब फर्स्टमा अलिकति म यहाँ गएर तपाईँलाई यो यो हुन्छ देखाउँछु, अनि त्यसपछि अब म तपाईँलाई चाहिँ के के कुराहरू पढ्ने म त्यसको बारेमा त लेखिदिने नै छु। तपाईँले त्यो कुराको बारेमा विशेष ध्यान दिनु पर्यो। हेर्नुहोस् त, तपाईँको सबैभन्दा पहिले नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी भनेको छ। भौगोलिक अवस्थामा तपाईँको क्षेत्रफल है, सिमाना अनि भौगोलिक विभाजन भनेको छ। म अहिले यसबाट के के क्वेसनहरू सोध्छ तपाईँलाई त्यसको बारेमा भन्छु। त्यसपछि नेपालका राष्ट्रिय निकुञ्जको नाम है, स्थान र पाइने प्रख्यात जनावर र पन्छी भनेको छ। हामीलाई चाहिँ भन्छ यस्तो है, तर तपाईँहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि अरू नै कुराहरू विशेष गरेर अरू कुराहरू सोध्छ तपाईँहरूले चाहिँ है। त्यो कुरा तपाईँहरूले चाहिँ बुझ्न पर्यो मेन गरेर चाहिँ। अब हामीलाई सोध्ने कुराहरू के के छन् भन्ने कुरा चाहिँ तपाईँले जानकारीको लागि मैले फेरि ल है म त्यो लेखिदिने नै छु, तर खालि म तपाईँलाई अहिले देखाउन मात्र खोजेको यस्तो यस्तो हुन्छ है भनेर चाहिँ मेन कुरा बाँकी नै छ। यो कसरी ब्याक भयो, ओके केही छैन। ल है मैले यहाँनिर थिएँ तपाईँको नेपालका राष्ट्रिय निकुञ्जको नाम भनेको छ, स्थान, पाइने प्रख्यात जनावर र पन्छी भन्न चाहिँ हामीलाई चाहिँ यो भनेको छ साथीहरू। तर हामीलाई क्वेसन के सोधिन्छ भन्दाखेरि गोक्यो ताल कुन राष्ट्रिय निकुञ्जमा पर्छ है, तलका मध्ये विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन्, हामीले त्यस्ता अलिकति टफ खालको क्वेसन सोध्छ। तर हामीलाई चाहिँ के भनेको छ, नाम भनेको छ, स्थान भनेको छ, पाइने प्रख्यात जनावर र पन्छी भनेको छ। हामी त्यति कुरामा मात्र तपाईँ चाहिँ सीमित हुने होइन साथीहरू, हामीले यसमा धेरै कुराहरू हेर्न पर्ने हुन्छ। मैले तपाईँलाई के के कुराहरू हेर्ने म अहिले भन्छु है। त्यसपछि नेपालका प्रमुख नदीहरू भनेको छ। अब नदीबाट के के कुराहरू हेर्ने म अहिले लेखिदिन्छु। त्यसपछि नेपालका प्रमुख राजमार्गहरू, तपाईँले कुन कुन राजमार्गलाई चाहिँ बढी फोकस गर्ने, कुन कुन राजमार्गलाई हामीले हेर्ने, छुटाउनै नआउने राजमार्गहरू कुन कुन हुन्, म त्यसको बारेमा तपाईँलाई अहिले लेखिदिन्छु। त्यसपछि अब नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशान, छाप, राष्ट्रिय गान, यो तपाईँहरूले सक्नुहुन्छ मजाले है। हामीले 3 मार्क्स आउँछ, यो तपाईँले सक्नुहुन्छ। अब यो हेर्नुहोस् त, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी भनेको छ। भन्न चाहिँ हामीलाई के भन्यो, सामान्य जानकारी भनेको छ है। तर तपाईँको नेपाली सेनाको अधिकृत क्याडेटलाई भन्दा बढी गाह्रो क्वेसन है, नेपाली सेनाको अधिकृत क्याडेटलाई भन्दा पनि गाह्रो क्वेसन कसलाई सोधेको छ, सैन्यलाई सोधेको छ। तपाईँलाई चाहिँ कस्तो क्वेसन सोधेको छ भन्दाखेरि चाहिँ प्रदेशको कार्यकारिणी अधिकार कोमा निहित रहन्छ भनेर क्वेसन सोधेको छ।
है। तपाईको 7 प्रदेशमा जम्मा सांसद कतिजना हुन्छन् भनेर क्वेसन सोधेको छ। त्यसपछि तपाईको चाहिँ है हामीलाई अर्को क्वेसन के सोधेको छ भन्दाखेरि प्रदेशमा निर्वाचन क्षेत्र कति हुन्छन् भनेर पनि क्वेसन सोधेको छ। हेर्नुहोस् त, यी क्वेसनहरू हाम्रो नेपाली सेनाको अधिकृत कार्यालय धरी सोधेको छैन। अब भनेपछि तपाईले हेर्न परेन, हामी खालि कन्जस्टेड भएर पढेर काम छैन, सीमित भएर काम छैन, लिमिटमा पढेर काम छैन साथीहरु। तपाईले चाहिँ वाइड पढ्न पर्यो अनि बल्ल 25 मा 25 मिलाउन सकिन्छ है। म अहिले भन्छु यो के के हो भनेर। त्यसपछि तपाईको दक्षिण एसियाली क्षेत्रीय संगठन सार्क भनेको छ। अब तपाईको सदस्य राष्ट्र जान्न पर्यो। त्यसपछि राजधानी र मुद्राहरू भनेको छ। हामीलाई कति मार्क्स आउँछ यसबाट? हामीलाई 2 मार्क्स आउँछ। अब त्यसपछि तपाईको नेपाली सेनातिर जान पर्यो। हेर्नुहोस् त, अब नेपाली सेनामा चाहिँ तपाईको पद र दर्जानी चिन्ह, पद र दर्जानी चिन्ह जाने भनेपछि तपाईको कति मार्क्स आयो? 4 मार्क्स आउँछ है। त्यसपछि नेपालको संविधानको धारा 267 को 2 र 5 भनेको छ, 2 र 5 हेर्न पर्यो, यो आइहाल्यो तपाईको चाहिँ है 2 मार्क्स। त्यसपछि सैनिक ऐन 2063 भनेको छ। त्यसपछि सैनिक सेवा नियमावली। म फर्स्टमा तपाईलाई चाहिँ यति सकाउँछु ल साथी हो, यति सकाउँछु। त्यसपछि म तपाईलाई के के भन्नुपर्छ म तपाईलाई सबै कुराहरू भनिसक्छु। सबैभन्दा पहिले म केबाट गएँ भन्दाखेरि सैनिक ऐन 2063 अन्तर्गतबाट गएँ है। हामीलाई चाहिँ 3 र 13 भनेको छ, हामीलाई चाहिँ 3 र 13 हेर्नुहोस् भनेको छ है। ल फर्स्ट मैले तपाईँ चाहिँ आर्मी एक्ट 2063बाट गएँ। ल सैनिक ऐन 2063 है त। अब हेर्नुहोस् त, 3 र 13 हेर भनेको छ हामीलाई चाहिँ सैनिक ऐन 2063 है त, आर्मी एक्ट 2063। ल तपाईको चाहिँ आर्मी एक्ट 2063 है। फर्स्ट म त्यहीँबाट जान्छु, तपाईँले के के कुराहरू हेर्ने के के कुराहरू नहेर्ने भन्ने कुरा चाहिँ। ओके ल, अब यसमा गइसकेपछि तपाईँको मैले डाउनलोड गरिदिन्छु यसलाई चाहिँ फर्स्टमा डाउनलोड पिडिएफ फाइल है। ल यस्तो भइसकेपछि हेर्नुहोस् है त साथी हो, अब तपाईँको हामीलाई फर्स्टमा 3 हेर 13 हेर भनेको छ है। तपाईँको अनुसूची हाम्रो के भन्छ यसमा चाहिँ अनुसूची पढ्न परेन अहिले चाहिँ। हामीलाई चाहिँ खालि के भनेको छ भन्दाखेरि सैनिक ऐन 2063 को दफा 3 हेर्नुहोस् भने हेर्नुहोस् त, सैनिक ऐन 2063 को दफा 3 मा के छ, यस ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू भन्यो है। तपाईहरुलाई चाहिँ तलका मध्ये कुन व्यक्ति पर्दैन है। अब तपाईको यस ऐन भनेको के हो, तपाईलाई चाहिँ क्वेसन कसरी आउँछ, सैनिक ऐन 2063 भित्र पर्ने है, सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्ने व्यक्ति तलका मध्ये कुन हो भनेर आउँछ। अथवा तपाईलाई चाहिँ सैनिक ऐन 2063 भित्र अथवा सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र नपर्ने व्यक्ति को हो भनेर क्वेसन आउँछ। तपाईले त्यसको लागि हेर्नुहोस् त, अब मेन कुरा तपाईले फोकस गर्नुपर्ने चाहिँ हेर्नुहोस् त, एसएन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्ति, तपाईले यति मात्र जान्न पर्यो क्या, नेपाली सेनामा नियुक्त व्यक्तिहरू एक है, तपाईले चाहिँ अप्सन ए मा चाहिँ एक ए हुन्छ। तपाईले चाहिँ यो बाहेक अरू जे जे आउँछन् तपाईले छोडिदिनुहोस्। त्यसपछि जङ्गी कारबाहीको निमित्त है क्याम्पमा वा मार्चमा वा नेपाल सरकारबाट जङ्गी कारबाहीको इलाका भनी घोषित इलाकामा नेपाली सेनाले काममा लगाएका व्यक्ति है, लगाएका वा नेपाली सेनाको सेवामा रहेका वा नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू भनेको छ। तपाईको चाहिँ नेपाली सेनाको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू भनेर आउन सक्छ है, अथवा तपाईको चाहिँ नेपाली सेनाको सेवामा रहेका व्यक्तिहरू भनेर आउन सक्छ। तपाईले जे भनेर पनि आउन सक्छ, तपाईले यही कुरा पढ्नु पर्यो। अब अर्को हेर्नुहोस्, त्यसपछि नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू, तपाईले यो तिनटा कुरा हेर्नुहोस् है, यो तिनटा कुरा हेर्नुहोस्, नेपाली सेनाको क्षेत्राधिकारभित्र अथवा तपाईको सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू को को रहेछन् त यी तिनटा, नेपाली सेनामा नियुक्त व्यक्तिहरू, त्यसपछि नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू, अर्को चाहिँ तपाईको चाहिँ जङ्गी कारबाहीको निमित्त क्याम्पमा वा मार्चमा वा नेपाल सरकारबाट जङ्गी कारबाहीको इलाका भनी घोषित इलाकामा नेपाली सेनाले काममा लगाएका वा नेपाली सेनाको सेवामा रहेका वा नेपाली सेनाको काममा है कामको सहयोगमा जाने गैर सैनिक के भनेको छ व्यक्तिहरू भनेको छन्। तपाईले यति कुरा फर्स्टमा जान्नुहोस् है, अलिकति कण्ठै नपारे पनि तपाईले खालि सम्झिने कसरी, हामीलाई चाहिँ तलका मध्ये कुन हो, जस्तै मैले अघि पनि भनिहालेँ सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू तलका मध्ये कुन हो भनेर आउँछ। तपाईलाई चाहिँ अप्सन ए हुन्छ है, तपाईलाई चाहिँ अप्सन ए हुन्छ, option B, option C, option D मा चाहिँ के हुन्छ माथिका सबै भन्ने हुन्छ है, माथिका सबै। त्यो कुरालाई तपाईले फोकस गर्न पर्यो, माथिका सबै छ कि छैन अथवा यो तिनटै कुरा छन् कि छैनन् हेर्न पर्यो फर्स्टमा है त। ल अब तपाईको म फेरि 3 र हामीलाई के भनेको छ 3 र 13 हेर्नुहोस् है तपाईले यो कुरा। ल यति कुरा तपाईले यति कुरालाई स्क्रिनसट गर्नु होला है, यति कुरालाई, ल यति कुरा तपाईले चाहिँ स्क्रिनसट गरेर चाहिँ कण्ठै पार्न पर्यो। हेर्नुहोस् त, 1 मार्क्सको लागि यति कुरा पढ्नु पर्यो, 1 मार्क्सको लागि। अब 3 र 13 भनेको छ है, ल मैले यति तपाईले चाहिँ स्क्रिनसट गर्नुहोस् भने है। अब अर्को 3 र 13, अब 13 तिर जाऊँ है त।
7 8 9 10 11 12 13। ल अयोग्यता हेर्नुहोस् त, तपाईको नेपाली सेनामा नियुक्त हुनका लागि चाहिँ तपाईको योग्यता के के चाहियो भन्ने कुरा चाहिँ है, तपाईको चाहिँ त्योभन्दा पनि यति समय पढे पुगिहाल्छ हामीले चाहिँ। हेर्नुहोस् त, यति कुरा तपाईले हेर्नु पर्यो। यसमा चाहिँ अयोग्यताका कुराहरू छन् नि, जस्तै नेपाली सेनामा कस्तो व्यक्ति चाहिँ नियुक्ति हुँदैन त, अथवा तपाईको चाहिँ नियुक्ति हुन योग्य हुँदैन भन्ने कुरा चाहिँ तपाईले फर्स्टमा चाहिँ गैर नेपाली नागरिक भनेको छ, यो कुरा जान्नुहोस्। त्यसपछि नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्ति है, त्यसपछि भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी बर्खास्त भएको व्यक्ति, अर्को चाहिँ मानव अधिकार हननमा कसुरदार ठहरिएको। र यति चारवटा कुराहरू तपाईले चाहिँ के गर्नु पर्यो, लेख्नुहोस् मजाले है, लेख्नुहोस् अथवा कण्ठ पार्नुहोस्। तपाईको एक मार्क्स अघिको एक मार्क्स, यो दुई मार्क्स कन्फर्म भइसक्यो क्या तपाईको चाहिँ, कन्फर्म दुई मार्क्स चाहिँ अघिको एक मार्क्स प्लस यो एक मार्क्स, यति कुरा स्क्रिनसट गर्नुहोस्, दुई मार्क्स है। मैले सुरुवात यहाँबाट गरेँ, जुन गाह्रो कुरा छ त्यसलाई सुरुबाट जानुहोस् साथीहरू, सजिलो कुरा बिस्तारै गर्दा पनि हुन्छ। तपाईले सैनिक ऐन 2063 को यो दुईटा कुरा हेर्नुपर्ने हुन्छ है। ल अब हामी सैनिक ऐन 2063 सकिसकेपछि सैनिक सेवा नियमावली 2069 तिर जाऊँ साथीहरू है। सैनिक सेवा नियमावली है, तपाईको सैनिक सेवा नियमावलीमा चाहिँ हाम्रो अब के के कुराहरू हेर्ने भनेको छ, तपाईले त्यो कुरा बुझ्न पर्यो है। अब हेर्नुहोस् त, तपाईको सैनिक सेवा नियमावली है त, सैनिक सेवा नियमावली तपाईको कति भन्दाखेरि 2069। अब हामीलाई यसमा चाहिँ विशेष गरी के हेर्नुहोस् भनेको छ त, विधा भनेको छ। हेर्नुहोस् त, सैनिक सेवा नियमावली 2069 मा चाहिँ तपाईको नेपाली सेनामा विधा भनेको छ है। तपाईले सबैभन्दा पहिलो कुरा के बुझ्नुहोस् भन्दाखेरि नेपाली सेनामा कति प्रकारका विधा छन् भन्ने कुरा जान्नुहोस् है। तपाईको नेपाली सेनामा कति प्रकारका विधा छन् भनेपछि फर्स्ट लाइनमा चाहिँ तपाईको के हुन पर्यो, नेपाली सेनामा अथवा नेपाली सेनाको है, नेपाली सेनाको एकजना कर्मचारीले कति प्रकारका विधा पाउँछ भनेपछि तपाईले 8 प्रकारका विधा पाउँछ भन्नु पर्यो है। 8 प्रकारका के गर्छ, विधा पाउँछ भन्ने कुरा जान्न पर्यो तपाईले चाहिँ है। नेपाली सेनाको एकजना कर्मचारीले कति प्रकारका विधा पायो, 8 प्रकारका। अनि तपाईले अर्को कुरा के बुझ्न पर्छ भन्दाखेरि विधा चाहिँ तपाईको सुविधा हो है। विधा खालि सुविधा मात्र हो, तपाईको विधा चाहिँ सुविधा हो, अधिकार होइन। हेर्नुहोस्, विधा चाहिँ के हो त, सुविधा हो, अधिकार होइन। हामीले कहिल्यै पनि विधालाई चाहिँ अधिकारको रूपमा दाबी गर्न पाउँदैनौँ साथीहरू। ल अब यी 8 प्रकारका विधा फर्स्टमा तपाईले कुन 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 हुन् विधा जान्न पर्यो है। तपाईको चाहिँ सबैभन्दा पहिलो कुरा कुन कुन हुन् विधा जान्नुहोस्। विधा जान्दाखेरि चाहिँ एक नम्बरमा भइपरि आउने र पर्व विधा जान्न पर्यो है। भइपरि आउने र पर्व विधा जान्नुहोस्। 2 नम्बरमा तपाईको के हुन्छ, घर विधा हुन्छ। 2 नम्बरमा घर विधा जान्नुहोस्। 3 नम्बरमा तपाईको बिरामी विधा जान्नुहोस्, बिरामी विधा है। 4 नम्बरमा तपाईको विशेष बिरामी विधा जान्नुहोस्, विशेष बिरामी विधा, विशेष बिरामी विधा है। तपाईको 5 नम्बरमा तपाईको क्रिया विधा हुन्छ, क्रिया विधा। तपाईको 6 नम्बरमा तपाईको के हुन्छ, सट्टा विधा हुन्छ, सट्टा विधा हुन्छ है। अनि 7 नम्बरमा तपाईको के हुन्छ, तपाईको चाहिँ प्रसुति र प्रसुति स्याहार विधा हुन्छ, प्रसुति र प्रसुति स्याहार विधा, प्रसुति र प्रसुति स्याहार विधा हुन्छ, स्याहार विधा। अनि तपाईको 8औं नम्बरमा के हुन्छ त, अध्ययन विधा हुन्छ। ल हेर्नुहोस् त, यसरी तपाईले यी 8 प्रकारका विधा फर्स्टमा चाहिँ कुन कुन विधा पाउँछ त्यो कुरा जान्न पर्यो क्या। तपाईलाई क्वेसन तलका मध्ये नेपाली सेनाको कर्मचारीले कुन विधा पाउँदैन भनेर पनि क्वेसन आइदिन सक्छ। तलका मध्ये नेपाली सेनाको कर्मचारीले कुन विधा पाउँदछ भनेर क्वेसन आइदिन सक्छ। तपाईले यति मध्ये जुन विधा देख्नु भने तपाईलाई कहिलेकाहीँ विवाह विधा भनेर आइदिन सक्छ है। तपाईको असाधारण विधा भनेर आउँछ। तपाईले जे भए पनि तपाईले यति कुरालाई चाहिँ के गर्नु होला, फोकस गर्नु होला। यो बाहेकका अरू विधा चाहिँ नेपाली सेनाको कर्मचारीले पाउँदैन भन्ने कुरा तपाईले बुझ्नु होला है त साथी हो। ल अब तपाईको के छ भन्दाखेरि अब कति कति दिन पाउँछ त भन्ने कुरा। भइपरि आउने विधा तपाईको 6 दिन पाउँछ है।
अनि 6 दिन पर्व बिदा गरेर के हुन्छ त? 12 दिन पाउँछ। यो चाहिँ 12 दिन तपाईको चाहिँ यो भइपरि आउने बिदा र पर्व बिदा चाहिँ आधा दिन पनि लिन पाइन्छ। आधा दिन भनेको कार्यालय समयको आधा दिन हो है। तपाईको घर बिदा भनेको चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि घर बिदा चाहिँ तपाईले 12 दिन काम गरे बापत एक दिन पाइन्छ। 12 दिन काम गरे बापत है, 12 दिन काम गरे बापत कति दिन पाइयो? एक दिन पाइन्छ। अनि तपाईको बिरामी बिदा कति दिन पाइन्छ भन्दाखेरि वर्षमा जम्मा 12 दिन बिरामी बिदा पायो है। विशेष बिरामी बिदा कति पाउँछ भन्दाखेरि तपाईको चाहिँ एक वर्षसम्म विशेष बिरामी बिदा पाइन्छ। तपाईको पहिलो 3 महिनाको पुरा तलब पाइन्छ, त्यसपछि 6 महिनाको आधा तलब हुन्छ है, त्यसपछि 3 महिनाको चाहिँ हामीले चाहिँ तलब पाइँदैन, नो तलब है। पहिलो 3 महिनाको पुरा तलब, त्यसपछिको 6 महिनाको आधा तलब, त्यसपछि पछिको 3 महिना तलब पाइँदैन यदि विशेष बिरामी बिदामा बसेको मान्छेले चाहिँ है। तपाईको क्रिया बिदा कति दिन पाइन्छ भनेपछि तपाईको 15 दिन चाहिँ के हुन्छ, क्रिया बिदा पाइन्छ है। त्यसपछि सट्टा बिदा के हुन्छ भन्दाखेरि एक पटकमा 3 दिन, एक पटकमा 3 दिनसम्मको सट्टा बिदा पाइन्छ। यो भनेको कस्तो भन्दाखेरि जस्तै कार्यालय समयमा चाहिँ के गर्ने, बिदामा बस्ने, सार्वजनिक बिदाको दिन काम गर्ने। जस्तै शनिबार त छुट्टी हुन्छ, शनिबारको दिन तपाईहरु काम गर्ने हैन, आइतबार चाहिँ बिदामा बस्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ, सट्टा बिदा। प्रसुति र प्रसुति स्याहार बिदा। प्रसुति बिदा चाहिँ महिलाले 98 दिन पाइन्छ साथी हो है, महिलाले 98 दिन, पुरुषले चाहिँ प्रसुति स्याहार बिदा भनेर 15 दिन पाउने हो है। तपाईको महिलाले चाहिँ यही 98 दिनसँग कन्टिन्यू के गर्न पाइन्छ, 6 महिना बेतलबी बिदा लिन पाइन्छ। बेतलबी भनेको तलब बिनाको बिदा हो। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईको चाहिँ यदि दुईवटा बच्चासम्मको, दुईजना बच्चासम्मको जनही 5-5 हजार शिशु स्याहार भत्ता पनि पाइन्छ है। तपाईको अध्ययन बिदा कति हुन्छ त, तपाईको 3 वर्षसम्म हामीले अध्ययन बिदा लिन पाइन्छ। ल यसरी तपाईले चाहिँ कुन बिदा कति दिन पाइयो भन्ने कुरा, यो कुरा तपाईले पढ्नुहोस् है, किनकि तपाईलाई चाहिँ बिदाबाट एउटा क्वेसन फिक्स आउनेवाला छ। अब बिदा दिने अधिकारी भनेपछि मैले लेखिनँ, लेखेपछि तपाईको टाइम वेस्ट हुन्छ, हाम्रो धेरै कुराहरू भ्याउन पर्नेछ, तर म भन्छु है। तपाईको फर्स्टमा प्रधान सेनापति, प्रधान सेनापतिलाई कसले बिदा दिन्छ भनेपछि तपाईले रक्षा मन्त्री भन्ने हो। त्यसपछि तपाईको चाहिँ रथी र उपरथीलाई चाहिँ कसले बिदा दिन्छ भनेपछि प्रधान सेनापतिले भन्ने हो। त्यसपछि तपाईको सहायक सेनानीबाट सहायक रथीसम्म कसले बिदा दिन्छ भनेपछि कार्यालय प्रमुख वा विभागीय प्रमुख भन्छ है। त्यसपछि फलोवर्सदेखि प्रमुख सुबेदारसम्म कसले दिन्छ भनेपछि कार्यालय प्रमुख। तपाईलाई क्वेसन आउँछ के भन्दाखेरि नेपाली सेनाको सैनिकलाई है, नेपाली सेनाको सैनिक कर्मचारीलाई चाहिँ कसले बिदा स्वीकृत गर्दछ भने तपाईले के भन्नु पर्यो, कार्यालय प्रमुख भन्नु होला। र अध्ययन बिदा कसले स्वीकृत गर्दछ भने यो जुन अध्ययन बिदा छ नि साथीहरू, हो यो अध्ययन बिदा कसले स्वीकृत गर्दछ भने तपाईले के भन्नुपर्छ, नेपाल सरकार। यो अध्ययन बिदा चाहिँ तपाईको कुनै पनि व्यक्तिले स्वीकृत गर्ने होइन, यो अध्ययन बिदा कसले स्वीकृत गर्छ, नेपाल सरकारले स्वीकृत गर्ने हो है। हो तपाईलाई चाहिँ नेपाली सेनाको सैन्य दर्जालाई कसले नियुक्ति गर्दछ भनेपछि मैले अस्ति पनि भनिसकेको छु, सैनिक सङ्गठन निर्देशनालयले के गर्छ, नियुक्ति गर्ने हो। तपाईको चाहिँ तपाईलाई बिदा कसले दिन्छ भनेपछि कार्यालय प्रमुखले के गर्ने हो, बिदा दिने हो। ल तपाईले यसरी जान्न पर्यो यो बिदा सम्बन्धी। हामी सैनिक सेवा नियमावली 2069 को बिदा सम्बन्धी पढ्दैछौँ। अनि अर्को के भनेको छ भन्दाखेरि अवकाश, नेपाली सेनामा अवकाश हुने उमेर भनेको छ साथीहरू है। नेपाली सेनामा चाहिँ अवकाश हुने उमेर भनेको छ है। अब नेपाली सेनामा अवकाश हुने उमेर हेर्नुहोस् त साथी हो, नेपाली सेनामा अवकाश हुने उमेर, अवकाश हुने उमेर अथवा तपाईलाई यसलाई के पनि भनिन्छ भन्दाखेरि उमेरको हद पनि भन्छ है। यदि तपाईले मसँग पढ्नु भएको छ भने मैले सबै कुराहरू लेखाइसकेको छु साथीहरू, तपाईलाई कुनै पनि समस्या हुँदैन। तर मसँग पढ्नु नपढेका साथीहरूको लागि यसो सहयोगको लागि चाहिँ यो कुरा राखेको मैले है। ल हेर्नुहोस् त, तपाईको मैले के भने त भन्दाखेरि नेपाली सेनामा अवकाश हुने उमेर भन्यो। अब तपाईको उमेरको हदका कुराहरू हुन्छन् यसमा चाहिँ। यसको लागि तपाईले सबैभन्दा पहिले के जान्न पर्यो भन्दाखेरि यो हाम्रो दर्जा जान्न पर्छ। नेपाली सेनामा दर्जा चाहियो है। अब यसमा पनि म तपाईलाई चाहिँ लेख्ने होइन, तपाईको जति लेख्यो त्यति धेरै टाइम वेस्ट हुन्छ। म तपाईलाई सर भन्छु है। तपाईको भन्नुभन्दा पहिले हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा फलोवर्स, म केही कुराहरूको भन्छु, तपाईले चाहिँ फलोवर्स तपाईको, अनि त्यसपछि गएर 2 नम्बरमा सिपाही है त, सिपाही, तपाईको 3 नम्बरमा प्युट, 4 नम्बरमा अमलदार, 5 नम्बरमा हुद्दा, त्यसपछि 6 नम्बरमा जमदार है, जमदार। 7 नम्बरमा सुबेदार, सुबेदार, अनि 8 नम्बरमा प्रमुख सुबेदार, 8 नम्बरमा प्रमुख सुबेदार। तपाईलाई चाहिँ नेपाली सेनामा चाहिँ हेर्नुहोस् त, यी दर्जालाई चाहिँ कुनलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ भनेर पनि क्वेसन सोध्छ। फेरि तपाईँको फलोवर्सलाई फलोवर्स नै भन्छ, सिपाहीलाई तपाईँको प्राइभेट भन्छ अथवा राइफलम्यान भन्छ, लेन्स कर्पोरेल भन्छ, कर्पोरेल भन्छ, सर्जेन्ट भन्छ है, वारेन्ट अफिसर सेकेन्ड क्लास भन्छ, warrant officer first class, chief warrant officer. तपाईँको फलोवर्सको उमेरको हद कति वर्ष चाहिन्छ? 55 वर्ष। तपाईँ सिपाहीमा जाँदै हुनुहुन्छ 46 वर्ष, पिउटको कति वर्ष? 46 वर्ष, अमलदारको कति वर्ष? 47 वर्ष, हुद्दाको कति? 47, त्यसपछि तपाईँको 48, 49, हेर्नुहोस् त 50। यसरी तपाईँको यहाँ दुईटा आयो, यहाँ दुईटा आयो। त्यसपछि गएर तपाईँको 9 नम्बरमा आउँछ हाम्रो के? सहायक सेनानी। यो सहायक सेनानीको पनि तपाईँको कति वर्ष हुन्छ त? 50 वर्ष हुन्छ। हेर्नुहोस् त तपाईँको दुईटा दुईटा भएको, हेर्नुहोस् त 46 दुईटा, 47 दुईटा, 50 दुईटा। त्यसपछि सहायक सेनानी पछि 10 नम्बरमा तपाईँको उपसेनानी भन्ने हुन्छ है। उपसेनानीको चाहिँ कति वर्ष भनेपछि तपाईँको 51। त्यसपछि 11 नम्बर उपपछि सहसेनानी, सहसेनानी भनेको क्याप्टेन है, सहसेनानी कति वर्ष? 52 वर्ष। त्यसपछि 12 नम्बरमा चाहिँ तपाईँको सेनानी, सेनानी कति वर्ष भनेपछि तपाईँको 52, 53 वर्ष। त्यसपछि 13 नम्बरमा चाहिँ तपाईँको चाहिँ प्रमुख सेनानी है, हामी प्रसे भन्छौँ, प्रमुख सेनानी, प्रमुख सेनानी कति वर्ष? 54 वर्ष। त्यसपछि 14 नम्बरमा चाहिँ हामी के भन्छौँ? महासेनानी, मसे, महासेनानी तपाईँको अब हेर्नुहोस् त यहाँनिर 55 आउँदैन क्या साथीहरू, तपाईँको 55 यहाँ आइसक्यो, त्यही भएर यहाँ कति हुन्छ अब? 56 हुन्छ। अब त्यसपछि 15 नम्बरमा तपाईँको सहायक है, सहायक रथी, तपाईँको सहायक रथी भनेपछि सहायक रथी हाम्रो 56 नै हो। त्यसपछि 16 नम्बरमा उपरथी, उपरथी भनेपछि तपाईँको 57। त्यसपछि 17 नम्बरमा चाहिँ रथी, रथी भनेपछि 58। त्यसपछि 18 नम्बरमा महारथी, तपाईँको प्रधान सेनापति, COAS जे भने पनि तपाईँको कति हुन्छ त? 61, 61 वर्षको उमेरसम्म पदमा बहाल रहन पाउँछन्। यसरी तपाईँको अवकाश हुने उमेर है। तपाईँलाई सोध्छ बिल्लादार भनेको के हो? तपाईँको बिल्लादार भनेको प्युठ, अमलदार र हुद्दा, यतिलाई हामीले के भन्छौँ? बिल्लादार भन्छौँ। जमदार, सुबेदार र प्रमुख सुबेदारलाई हामीले के भन्छौँ? तपाईँको पदिक भन्छौँ। यी कुराहरू पनि तपाईँहरूले के गर्नुपर्ने हुन्छ? जान्नुपर्ने हुन्छ साथीहरू है त। ठिक छ, ल यति कुरा तपाईँहरूले चाहिँ यसरी यसमा जान्नु होला है। तपाईँको हेर्नुहोस् त यसबाट पनि 2 मार्क्स, अवकाश हुने उमेरबाट 1 मार्क्स, त्यसपछि अगाडिको जुन हामीले लेखाएको थियौँ नि तपाईँको विधाबाट 1 मार्क्स, 4 मार्क्सको कुरा सकियो है। ल 4 मार्क्स। अब त्यसपछि तपाईँहरूलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्ने मलाई चाहिँ तपाईँको, तर त्यहाँ राखेको छैन, हामीलाई चाहिँ सबैभन्दा बढी सोध्ने क्वेसनमा पर्छ तपाईँको यो राष्ट्रिय सुरक्षा परिषद। हेर्नुहोस् त यो राष्ट्रिय सुरक्षा परिषद पनि तपाईँहरूलाई चाहिँ सबैभन्दा बढी सोध्छ, यो नेसनल डिफेन्स काउन्सिल है। तपाईँको राष्ट्रिय सुरक्षा परिषद भनेपछि तपाईँको नेपालको संविधानको कतिमा छ त भनेपछि नेपालको संविधानको भाग 28 भन्नुहोला है। धारा कतिमा छ भनेपछि के भन्नु पर्यो तपाईँले? धारा 266 भन्ने है। कतिजना हुन्छन्, कतिजना भन्यो, कतिजना भन्यो भने प्रधान सेना के यो प्रधानमन्त्री सहित 7जना हुन्छन्। तपाईँको अध्यक्ष को हुन्छ भने तपाईँलाई क्वेसन सोध्छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ है। अनि राष्ट्रिय सुरक्षा परिषदको चाहिँ सदस्य सचिव भनेर सोध्छ, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव। हेर्नुहोस् त सदस्य सचिव भन्ने बित्तिकै तपाईँको जहिले पनि को हुन्छ त? रक्षा मन्त्रालयको सचिव हुन्छ। रक्षा मन्त्रालयको के हुन्छ त? सचिव है। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ भने रक्षा मन्त्रालयको सचिव। अर्को राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन तपाईँको को समक्ष पेश गर्दछ? वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ भने तपाईँको के भन्नु पर्यो? राष्ट्रपति समक्ष, राष्ट्रपति समक्ष पेश गर्दछ। ल अब तपाईँको दुईटा कुरा छन् यसमा चाहिँ। राष्ट्रिय सुरक्षा परिषदको काम के हो भनेपछि तपाईँको एउटा काम फर्स्टमा नेपालको समग्र राष्ट्रिय हित र सुरक्षा, नेपालको समग्र राष्ट्रिय हित सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने। अर्को चाहिँ नेपाली सेनाको परिचालन र नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्नका लागि कतिजना भएको? 7 जना मेम्बर भएको एक राष्ट्रिय सुरक्षा परिषद हुन्छ, जसमा अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, है। तपाईको सदस्य सचिव को हुन्छ? रक्षा मन्त्रालयको सचिव। अनि वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छ? राष्ट्रपति समक्ष पेश गर्दछ भन्न पर्यो तपाईहरुले चाहिँ है। अब यसमा को को हुन्छन् हेर्नुस् है, तपाईको प्रधानमन्त्री अध्यक्ष, रक्षा मन्त्री सदस्य, गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य, तपाईको प्रधान सेनापति सदस्य, यी 7 जना हुन्छन्। तर रक्षा मन्त्रालयको सचिव चाहिँ के हुन्छ त? राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव हुन्छ। योभन्दा बाहिर क्वेसन जाँदैन तपाईको, ढुक्क भएर बस्नु होला। अनि तपाईको यही भाग 28 भित्रकै तपाईले धारा 267 पनि सोध्छ है। हेर्नुस् त, धारा 267 267 मा चाहिँ तपाईको नेपाली सेना सम्बन्धी व्यवस्था गरेको छ है। अब तपाईको नेपाली सेना सम्बन्धी व्यवस्था के छ भन्दाखेरि हेर्नुस् त, नेपाली सेना सम्बन्धी व्यवस्था तपाईले क्वेसन सोध्छ, नेपाली सेनाको परमाधिपति को हुन्छ भन्ने क्वेसन आउँछ। नेपाली सेनाको परमाधिपति, नेपाली सेनाको परमाधिपति है, परमाधिपति भनेको के हो? सुप्रिम कमान्डर इन चिफ को हुन्छ भनेपछि तपाईको राष्ट्रपति भन्ने हो है, राष्ट्रपति। अनि अर्को चाहिँ अर्को नेपाली सेनालाई नेपाल सरकारले आवश्यकता अनुसार विकास, निर्माण र विपद व्यवस्थापनमा समेत परिचालन गर्न सक्छ। हेर्नुहोस् है, नेपाली सेनाको मेन काम, अब नेपाली सेनाको प्राइमेरी काम के हो भनेपछि तपाईले के भन्नु पर्यो? नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनताको रक्षा गर्ने नेपाली सेनाको के हो त? तपाईको प्राथमिक काम हो भन्नु होला है। ठिक छ, टाइम कति भएछ साथी हो? धेरै लामो भिडियो चाहिँ म बनाउँदिनँ है, जति सक्दो छोटो सबै कुराहरू समेट्ने अलिकति छोटो भिडियो बनोस् भन्ने मेरो धारणा हो। अब हेरौँ कहाँसम्म पुग्छौँ हामीहरू। हाम्रो यो पनि सकियो साथीहरू, यसबाट पनि हामीलाई 2 मार्क्स आउँछ है, यसबाट पनि हामीलाई 2 नम्बर आउँछ। अब अर्को तपाईको नेपाली सेनाका दर्जाहरू भनेको छ है। नेपाली सेनाका हामीलाई के भनेको छ अनि पद र अर्को दर्जानी चिन्ह भनेको छ। हेर्नुहोस् है साथीहरू, पद र दर्जानी चिन्ह। अब यो पद र दर्जानी चिन्ह तपाईहरुले चाहिँ बिगार्नुहुन्न। नेपाली सेनामा कतिवटा दर्जा छन् भनेपछि 18वटा दर्जा छ है। अब यो 18वटा दर्जालाई कति भागमा विभाजन गरेको छ भनेपछि तपाईको 4 भागमा विभाजन गरेको छ। 4 भागमा 1 नम्बरमा के हुन्छ त? अधिकृत हुन्छन्। अधिकृतका दर्जा कति छन्? 10वटा छन् है। यो अधिकृतका दर्जा कतिवटा छन्? 10वटा छन्। त्यसपछि अधिकृतपछि 2 नम्बरमा छ तपाईको पदिक भन्ने छ है। पदिक दर्जामा कतिवटा छन्? 3टा छन् है। तपाईको के छ त पदिकभित्र भनेको जमदार, जमदार अनि अर्को सुबेदार, मैले लेखाइसकेको छु मसँग पढ्ने साथीहरूलाई चाहिँ सुबेदार अनि अर्को प्रमुख सुबेदार। हेर्नुहोस् त, प्रमुख सुबेदार। यसरी तपाईको यो 3टा दर्जा पर्छन् केमा भन्दाखेरि यो पदिकभित्र। त्यसपछि गएर तपाईको अर्को छ, अर्को हाम्रो बिल्लादार है। अधिकृत 2 नम्बरमा पदिक, 3 नम्बरमा तपाईको बिल्लादार। अब बिल्लादारभित्र पनि 3टै दर्जा पर्छ, बिल्लादारभित्र 3टा दर्जा पर्छन्। तपाईको प्युट पर्यो, प्युट, अमलदार, अमलदार पर्यो अनि अर्को हुद्दा पर्यो, हुद्दा। हेर्नुहोस् त यसरी। त्यसपछि तपाईको चाहिँ अन्य दर्जा है, अन्य दर्जामा कतिवटा छन् भनेपछि दुईटा, अन्य दर्जामा दुईटा, तपाईको एउटा फलोवर्स पर्यो, एउटा फलोवर्स, अर्को के पर्यो त तपाईको सिपाही पर्यो। हेर्नुहोस् त यो दुईटा। यसरी नेपाली सेनाका दर्जालाई चाहिँ पदलाई चाहिँ के गरेको छ? 4 भागमा विभाजन गरेको छ। तपाईलाई चाहिँ पदिकभित्र कुन पर्दैन अथवा पदिकभित्र कतिवटा दर्जा हुन्छन् हैन, तपाईको चाहिँ बिल्लादारभित्र कुन पर्दैन अथवा बिल्लादारभित्र के कतिवटा दर्जा हुन्छन्, यो क्वेसन सोध्छन्, त्यो जान्न पर्यो। अनि तपाईको दर्जानी चिन्ह त तपाईले थाहा पाइहाल्नुहुन्छ है। दर्जानी चिन्हमा तपाईले मेन हेर्न पर्ने कुराहरू के के छन् हेर्नुहोस्। मैले अघिल्लो भिडियोमा दर्जानी चिन्हको बारेमा हालेको छु, तपाईले त्यो कुरा हेर्नु होला है। अघिल्लो भिडियो हेरेको छैन भने अगाडिका दुईटा भिडियो हेर्नुहोस्, अनि मात्र यो भिडियो हेर्ने हो। तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि दर्जानी चिन्हमा चाहिँ कतिवटा दर्जामा लाली गुराँसका अर्धघेरा छन् त्यो कुरा हेर्नुहोस् है। कतिवटा दर्जामा चाहिँ त्यो के छ सर्ड खड्ग मात्र छ त्यो कुरा हेर्नुहोस्। कतिवटा दर्जामा चाहिँ सूर्य र चन्द्रमा सँगै आउँछ त्यो कुरा हेर्नुहोस् है। मेन कुरा हामीले त्यो कुरा हेर्नु पर्यो। दर्जानी चिन्ह तपाईँको लाली गुराँसको अर्धघेरा, क्रस खुकुरी, सर्ड, सन्मन कसको भनेर चाहिँ हामीले सोध्छ, त्यो त प्रधान सेनापति, त्यो कुरा सबैलाई थाहा हुन्छ। तर हामीलाई चाहिँ कहिलेकाहीँ नेपाली सेनाका कतिवटा दर्जामा सूर्य र चन्द्रमा सँगै आउँछ। अब हामीले चाहिँ गर्नु पर्यो तपाईँको प्रमुख सुबेदारमा आउँछ भन्नु पर्यो। 1 नम्बरमा प्रमुख सुबेदार आयो हो, त्यसपछि 2 नम्बरमा गएर क्याप्टेनमा आउँछ है। तपाईँको सूर्य र चन्द्रमा सँगै आउने भनेको क्याप्टेनमा आएन, मेजरमा आउँदैन फेरि तपाईँको। त्यसपछि मेजरमा आइसकेपछि फेरि त्यहाँ गएर हाम्रो उसमा के भन्छ यो हाम्रो प्रमुख सेनानीमा पनि आउँदैन, तपाईँको कहाँ आउँछ भन्दाखेरि तपाईँको फेरि महासेनानीमा आयो। त्यस्तै गरेर गइसकेपछि तपाईँको चाहिँ सहायक रथीमा आउँदैन, उपरथीमा पनि आएन, तपाईँको कहाँ आयो? रथीमा आयो अनि महारथीमा आयो। गएर एकचोटि गर्नुहोस् त्यो, त्यसरी तपाईँले हेर्नु पर्यो है त। हो, यो कुरा तपाईँको दर्जा र दर्जानी चिन्हमा तपाईँले हेर्नु पर्यो। नेपाली सेनामा कतिवटा दर्जा छन् भने मैले 18वटा, अधिकृतमा 10वटा, पदिकमा 3टा, बिलादारमा 3टा, अन्य दर्जामा कतिवटा परे? 2टा परे है। ल, यति कुरा तपाईँको चाहिँ यहाँबाट हामीले 4 मार्क्स आउँछ भनेपछि हामीले 6 4 10 मार्क्स आउने नेपाली सेनाको टपिकबाट यसरी तपाईँले कभरेज गर्नु होला है। 10 मार्क्स हाम्रो सकिसक्यो साथीहरू, ठिक छ। अब तपाईँको अगाडितिर जाने हो भनेपछि हामीलाई टाइम लाग्छ है। अब म यो भिडियो चाहिँ नेक्स्ट तपाईँको आज कति गते भयो? 26 गते भयो। म 28 गते बेलुका अर्को भिडियो लिएर आउनेछु, तपाईँको सिमानाको बारेमा लिएर आउँछु है। त्यसपछि तपाईँको नेपालको भौगोलिक अवस्थितिको बारेमा, नेपालको तपाईँको क्षेत्रफलका बारेमा, त्यसपछि नेपालका नदीनालाको बारेमा, त्यसपछि गएर तपाईँको नेपालका राष्ट्रिय निकुञ्जको बारेमा, त्यसपछि नेपालका राजमार्गहरूको बारेमा है। अब भिडियो लामो बनिसक्यो, म यो 30-31 मिनटको भन्दा धेरै लामो भिडियो बनाउँदिनँ साथीहरू। अबको नेक्स्ट भिडियोमा फेरि त्यसमा चाहिँ एकदमै बहुत इम्पोर्टेन्ट कुराहरू लिएर आउँछु। तपाईँहरू त्यसको लागि चाहिँ धैर्य धारणा गरेर बस्नुहोला, एकदमै राम्रोसँग पढ्नुहोस्। 25मा 25वटा जीके क्वेसन मिलाउनु पर्छ, मैले भनेको छु। आउनुहोस्, तपाईँले केही कुरा आवश्यक छ मजाले वाट्सएप गरेर सोध्नुहोस्, मैले नम्बर राखिदिएको छु है। च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँ हामी अगाडि के अरे यो मिलेर अगाडि बढ्ने हो। तपाईँलाई पनि केही कुरामा फाइदा होस्, मलाई पनि केही कुरामा सहज होस्। यसरी अगाडि बढ्दाखेरि चाहिँ हौसला पनि बढ्नेछ, तपाईँलाई पनि बढ्छ, मलाई पनि बढ्छ। अब पछिल्लो सेसनबाट त म तपाईँलाई चाहिँ के गर्छु, अब म अनलाइन क्लास पनि गराउँछु मजाले। तपाईँको चाहिँ सैन्यको चाहिँ तपाईँको सबै सब्जेक्टको 100% पास हुने गरी। अब अहिले त म अन्तिम अवस्थामा आएर चाहिँ अब त्यो गराउन सकिँदैन, अर्को वर्षबाट चाहिँ हामी त्यतातिर लाग्छौँ। हस्, धन्यवाद। आजको लागि मैले यति गरेँ। अब बाँकी कुरा हामीहरू 28 गते लिएर आउनेछु म, त्यसको लागि मलाई आज बिदा दिनुहोस्। हस्, धन्यवाद है त।